त्यो मलेरियाले छोपेको छ।
हजुर,
मलेरियाले छोपेको रहेछ मलाई दिल्लीमा।
मलेरिया, मलेरिया भन्थ्यो।
अँ मलेरिया
मलेरिया भनेको जन्डिस,
होइन, मलेरिया छुट्टै पनि हो, जन्डिस पनि हो, मिसो।
त्यो मच्छरले टोकेको,
जन्डिसलाई मलेरिया भन्छ।
त उसो कुरा नगर, भयो कुरा गर्नु।
मच्छरले टोकेको हुन्छ त्यो। त्यो के हो अब भोलि जस्तो जाने भनेर अब यसो कपडा सपडा धुन पऱ्यो, नुहाउन पऱ्यो भनेर सट्ट गएर खोला पानी खोला गएर चिसो पानी नुहाएको त मलाई रातिहरू त ज्वरो आउनु थाल्यो।
कहाँ? ए नागाल्यान्डको ए कालुङ्गामा, गुल्मी कालुङ्गा।
घर छँदै नै अँ कालिम्पोङमा राम्ररी अब टाउको दुखियो छ। त्यही भए पनि बिहान उठेर त्यहाँबाट हातमुख धुवाएँ। आमाले यति आँटो पकाएको थिइन्, त्यो आँटो साटो खाएर त्यहाँबाट दुःख गर्दै चैँ आएँ। चैँ आउँदाखेरि फेरि अब
चाहिँ एक्लै आउनुभयो? चाहिँ एक्लै आउनुभयो?
अँ एक्लै आएँ। पहिला पनि आउने जाने गरेको थिएँ नि त।
ए कालुङ्गाबाट जे होस् आउने जाने सबै थाहा बाटो।
अँ
आमा चाहिँ उहीँ कालुङ्गै थिइन् कि ए म त उहीँ इन्डिया थियौँ हामी कि हामीहरू?
को नै तिनीहरू बाउ उहाँ थिए नागाल्यान्डमा।
ए नागाल्यान्डमा।
बाँकी त्यो लुरी भई फुर्सी भई त्यहाँबाट त अर्की नाम त के भन्ने मनकाली भन्ने त्यो
साइलेरी।
साइलेलाई।
साइलीलाई त्यहाँबाट त त्यहाँबाट म त बिहानै उठेर आएँ। त्यहाँबाट आउँदाखेरि
हामी बनगाउँमै थियौँ।
बनगाउँ कहाँ हो त्यो त कालुङ्गा पनि थिएन उठेर चैँया थियो।
ए कालुङ्गै थियौँ। ए चोइया माइत बसेका आमाका, हाम्रो मा होला, आमाको माइत बस्या।
त्यहाँबाट तिमीहरू फेरि एक दुई दिन पहिल्यै बनगाउँ आयो।
बुढा मावलीका।
पैसा किराया त उनले हालिदिन थियो।
होइन, चोइयाबाट बनगाउँ जानु कति टाढो लाग्छ र, हिँडेर जाने चलन थियो त्यतिखेर त।
हिँडेर जान्छ त्यो कमसेकम 1-1.5 घन्टाको छ बाटो।
हिँडेर जाने एक उतिखेर जमाना 1-1.5 घन्टाको हो अहिले।
हिँड्ने मान्छेले।
बढीमा त पनि अब हामी म जस्तो अहिलेसम्म 40 नाघे पनि 45 नाघे पनि वा अहिले चाहिँ 1 घन्टा पनि पुग्न सक्छु।
अब केटा अब केटाकेटीसित आउँदाखेरि 2-3 घन्टा पनि लाग्छ।
ल ल, त्यो त लाग्छ।
त्यहाँ त उनले भने म उहाँ जान्छु अब किराया सिराय